सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सञ्चार क्षेत्र सधैँ ओझेलमा परेको र राज्यको नजरमा नपरेको क्षेत्र भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले सञ्चार क्षेत्र सबै पुरानो कानुनले चलिरहेको भन्दै सबैभन्दा संवेदनशील क्षेत्र भएर पनि राज्यको ध्यान नगएको बताएका हुन्। उनले भने, सञ्चार क्षेत्र जटिल छ, यो क्षेत्र आफैमा संवेदनशील छ। अहिलेसम्म यो क्षेत्रमा केही भएको छैन भन्ने हो भने यो अवस्थामा आइसकेका छौँ। सबैजनाले काम गर्नुभएको छ, तर सार रूपले भन्ने हो भने भएको केही पनि छैन। सबै पुरानो कानुनले चलिरहेका छन्, नयाँ नीति कानुन केही छैन। मुलुकमा गणतन्त्र आइसक्यो तर कानुनमा केही पनि परिवर्तन भएको छैन। यो सबैभन्दा संवेदनशील क्षेत्र हो, तर सधैँ ओझेलमा परेको र राज्यको नजरमा नपरेको क्षेत्र पनि हो। यसको सुधार गर्नुपर्छ। यस्तै उनले यो वर्ष हुलाकको राष्ट्रिय नीति बनाउने भन्दै हुलाकको विषयमा नीतिगत रूपमा फड्को मार्ने बताएका छन्। उनले भने, यो वर्ष हुलाकको राष्ट्रिय नीति बनाउने, पहिला पनि थियो होला, त्यसलाई सुधार गरेर नयाँ ल्याउने। नीति आएपछि मात्र यसको आधारमा कानुन बन्छ। यो वर्षभित्र सबै नीतिका काम गरिन्छ। हुलाकको विषयमा नीतिगत रूपमा फड्को मार्ने काम गर्छौँ। साथै उनले नीतिगत कानुन, बजेट, जनशक्ति लगायतको समस्या कहाँ छ भनेर सबै पहिलाएर समाधान गर्नुपर्ने भन्दै यो वर्षभित्र सबै कुराको समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
त्यो भनेको यो सबभन्दा संवेदनशील क्षेत्र हैन, र सबभन्दा चाहिँ के भने यो चाहिँ तपाईँको नजरमा नपरेको क्षेत्र, राज्यको सरकारको त्यो क्षेत्र रहेछ। यो चाहिँ विगतको कुरा मात्रै हो। अब हामी त्यसो हुन दिनुहुन्न, हामीले सुधार गर्नु पर्यो, संशोधन गर्नु पर्यो, सबै गर्नु पर्यो होइन। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँ चाहिँ हाम्रो रेग्मीजीले धेरै समस्याहरू चाहिँ कोट्याउनु भएको छ। मैले सुरुमा चाहिँ उहाँले भन्दै भन्दै गर्दाखेरि नै यसको पछाडि किन यसो भयो होला, किन यसो भयो होला, एउटा सानो टिप्पणी गरेको थिएँ। पछि उहाँले चाहिँ समस्या राख्ने क्रममा सबै त्यहीँ रहेछ, मैले टिप्ने परेन रहेछ। पहिलो कुरा यो वर्ष चाहिँ हुलाकको चाहिँ के अरे राष्ट्रिय नीति बनाउने, पहिले पनि थियो होला, त्यो सुधार गर्ने। राष्ट्रिय नीतिभित्र जनशक्तिको व्यवस्थापनदेखि लिएर त्यो सबै सबै कुरा चाहिँ त्यहाँ चाहिँ आउँछ। अब अहिले हामी चाहिँ पहिलो प्रधानमन्त्रीसँग चाहिँ मन्त्रीहरूको चाहिँ कार्य सम्पादन जुन सम्झौता भएको छ, त्यो कार्य सम्पादन सम्झौतामा पहिलो चाहिँ खण्डको 100 दिन, अनि दोस्रो 100 दिन, तेस्रो बाँकी 165 दिन चाहिँ तेस्रो खण्डमा चाहिँ सम्झौता भएको छ। यो 100 दिनभित्र हामी चाहिँ यो सबै कुरा अहिले हुलाकसँग जोडेको चाहिँ ऐनको संशोधनको प्रक्रिया या चाहिँ नीति बनाउने कुरा, नियमावली बनाउने कुरा अहिले गर्न सक्दैनौँ हामी। सुरु हुन्छ दोस्रो चाहिँ के अरे कार्यकालमा दोस्रो 100 दिनको चाहिँ अवधिभित्र हुलाकको राष्ट्रिय नीति बनाउने हामीले।